नमस्कार, कार्यक्रम कर्पोरेट टकमा हार्दिक स्वागत गर्छु। म रूपा घिमिरे। दर्शकवृन्द, महालेखा परीक्षकको 61औं प्रतिवेदनले हिजो मात्रै राष्ट्रपति समक्ष बुझाएको प्रतिवेदनमा करिब करिब बेरुजुको अङ्क एक आर्थिक वर्षको सरकारको राजस्व बराबरको अङ्कको देखिएको छ र यो किसिमको भयावह र बेरुजुको यो आर्थिक अनियमितताको यो अङ्कले नेपालको आर्थिक सुशासन कुन ढङ्गले कसरी अगाडि बढिरहेको छ भन्ने किसिमका प्रश्नहरू उठिरहेका छन्। यिनै सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ प्राध्यापक डाक्टर दिलनाथ दंगाल। उहाँसँगको कुराकानी सुरु गरौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हिजै मात्र सरकारले महालेखा परीक्षकको प्रतिवेदन बुझायो होइन, 61औं प्रतिवेदन राष्ट्रपति समक्ष बुझायो।
हजुर हजुर
यो जुन आँकडा छ नि, यो आँकडालाई हेर्दाखेरिमा यो आर्थिक सुशासनको पाटो कहाँतिर धकेलिँदैछ नेपालको, यो त अति नै भयावह छ।
हजुर।
लगभग राजस्वको एक आर्थिक वर्षको राजस्व बराबरको अङ्क देखिएको छ होइन, 11 खर्बभन्दा बढी देखिएको छ अहिलेसम्मको कुल हेर्दा। यसलाई यहाँले कसरी केलाउनु भएको छ?
धन्यवाद रूपाजी, एकदम समसामयिक प्रश्न चाहिँ जिज्ञासा राख्नुभयो। तपाईँले भनेको जस्तो एक वर्षको राजस्व पनि त्यही 11-12 खर्बको, जस्तै गत सालको राजस्वको लक्ष्य 12 खर्ब 48 अर्बको थियो होइन, पछि घटाउँदा त्यसलाई त्यही तपाईँले भनेको जस्तै 11 11.5 खर्बमा झार्यो।
हजुर,
ठ्याक्कै एक वर्षमा जति राजस्व उठ्छ त्यति बराबरको बेरुजु देखायो होइन।
हजुर हजुर हजुर,
61औँ प्रतिवेदनले तपाईँको 11 खर्ब 63 अर्ब भनेको त्यो चाहिँ ठ्याक्कै राजस्व बराबरको। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ सङ्घीय सरकारकै छ। तपाईँको सङ्घीय सरकारी कार्यालयको हेर्नु भने 3 खर्ब 42 अर्ब 66 करोड छ, यो अत्यन्तै धेरै हो। बरु प्रदेशको चाहिँ 28 अर्ब 46 करोड र स्थानीय सरकारको 1 खर्ब 93 अर्ब 45 करोड छ। अब मैले सङ्घीय सरकारबाट गएँ। सङ्घीय सरकार भनेको चाहिँ त्यो आर्थिक जुन प्रशासन छ यसलाई चुस्त राख्ने अथवा आर्थिक चुस्तता राख्ने, आर्थिक रूपमा चाहिँ अनावश्यक खर्च कम गर्ने, बेरुजु घटाउने, बेरुजु घटाउन ताकेता गर्ने, बेरुजु घटाउनुपर्छ भन्ने केन्द्र अथवा सङ्घीय सरकार ऊ आफै 3-4 खर्बको बेरुजुमा छ। सबैभन्दा दुःखद कुरा यही हो। अर्को कुरा के हो भने हामी कहाँ विभिन्न एउटा काण्डमाथि अर्को काण्डबाट राजनीति अगाडि बढिरहेको सन्दर्भमा यो बेरुजु घटाउनुपर्छ भन्ने जुन निकाय, जुन संस्थाहरू हुन् तिनीहरू पनि सहज ढङ्गले लागेको देखिँदैन। तपाईँलाई अहिले चाहिँ एउटा राम्रो पक्ष चाहिँ के छ भने अहिले जुन सार्वजनिक लेखा समिति अहिले पछि बनेको छ, जसमा चाहिँ सभापति चाहिँ ऋषिकेश पोखरेल, सांसद माननीय ऋषिकेश पोखरेलजी हुनुहुन्छ। उहाँले अहिले आफू सभापति भएपछि चाहिँ एकदम जोडतोडका साथ एकदमै अध्ययन गरेर, खोजेर, रिसर्च गरेर, तीसँग सम्बन्धित मान्छेहरूसँग बसेर यसलाई उजागर गरेर यसलाई घटाउने प्रयत्नमा हुनुहुन्छ। यद्यपि त्यति हुँदाहुँदै पनि तपाईँको यो गएको साल, यो सालको मात्रै तपाईँले हेर्नुभयो भने यही आर्थिक वर्षको मात्रै 2 खर्ब 36 अर्ब 55 करोड चाहिँ यो गएको वर्षको मात्रै छ। त्यति हुँदाहुँदै उहाँ लाग्दा लाग्दै पनि र अझै उहाँलाई हामीले सजेस्ट के गर्छौँ, हामी अपेक्षा के गर्नु भने उहाँको जुन एउटा चाहिँ उहाँसँग जुन क्षमता छ, जुन अध्ययन छ, उहाँसँग जुन इमान्दारिता छ, त्यसलाई प्रयोग गरेर कमसेकम पनि यो तपाईँले भनेको जस्तो एक आर्थिक वर्षको राजस्वको लक्ष्य बराबरको, त उठेको राजस्व पनि होइन, लक्ष्य बराबरको चाहिँ जुन बेरुजु छ यसलाई चाहिँ घटाउन उहाँलाई प्रेरणा हामीले दिनुपर्छ, एउटा कुरा। अर्को कुरा तपाईँले भनेको भित्र मलाई अर्को पनि कुरा के भन्न मन लाग्यो भने तपाईँको राजस्व बक्यौता मात्रै 4 खर्ब 35 अर्ब 42 करोड छ। हेर्नुहोस् है, 4 खर्ब चाहिँ राजस्व बक्यौता मात्रै, अरू अरूको मैले भनिनँ, राजस्व पाटोको मात्रै 4 खर्ब छ। तर हामी कहाँ 1.5 देखि 2 खर्ब चाहिँ राजस्व अपुग हुन्छ। त्यहाँ मात्रै ताकेता गरेर उठाउने हो भने पनि हाम्रो राजस्वको लक्ष्यमा पुग्न अथवा अपुग राजस्व पुरा गर्न अथवा पुँजीगत खर्चको अपुग पुरा गर्नको लागि यही नै सफिसियन्ट छ।
हजुर
यहाँ एउटा समस्या चाहिँ छ, हामीले के भन्नुपर्छ भने कतिपय बेरुजुहरू चाहिँ कस्तो छ भने तिरिसकेर हिसाब मिलान गर्न बाँकी पनि हुन्छ, कतिपय चाहिँ मुद्दा मामला परेको हुन्छ, त्यो मुद्दा मामलाको चाहिँ अहिले तिर्न पनि मिल्दैन।
हजुर हजुर
त्यस्ता पाटोलाई छोडेर अरू बेरुजु र विशेष गरेर राजस्वको जुन 4 खर्ब 35 अर्बको मैले कुरा गरिरहेको छु, यो चाहिँ जतिसक्दो चाँडो उठाउनतिर लाग्यो भने अहिले तपाईँको अपुग रकम अथवा अपुग राजस्व अथवा जुन बजेटमा जहिले पनि हामीले स्रोतको पुगेन भनिरहेका छौँ त्यो चाहिँ पुरा गर्न सकिन्छ। र अब तपाईँले भनेको अन्तिम जिज्ञासा चाहिँ आर्थिक सुशासनको पाटो चाहिँ हाम्रो वास्तवमा दिन प्रतिदिन कमजोर छ, अत्यन्तै भयावह छ। त्यसले गर्दा यो क्षेत्रमा पहिलो कुरा चाहिँ सङ्घीय सरकारलाई इमान्दार हुनुपर्छ भन्ने देखिन्छ। किनभने तपाईँको 3 खर्ब 42 अर्ब त उसले नै उसको बाँकी छ भने पहिला सङ्घीय सरकार चाहिँ यसमा इमान्दार हुनुपर्ने देखिन्छ,
पछिल्लो 3 वर्षमा नै दोब्बर हुन पुगेको छ।
दोब्बर हुन पुगेको छ र त्यसपछि मात्रै अनि बाँकीलाई अरूलाई अराउन सजिलो हुन्छ।
हजुर
त्यसकारण सङ्घीय सरकारको यसमा बढी भूमिका, किन उसँग क्षमतावान कर्मचारी पनि हुन्छ, क्षमतावान मेन पावर पनि हुन्छ, उसले विज्ञ पनि प्रयोग गर्न सक्छ।
हजुर।
त्यसले गर्दा यसमा सबभन्दा पहिलो हात चाहिँ सङ्घीय सरकारकै देख्छु म।
जुन यो पछिल्लो 3 वर्षमै दोब्बर भएको जुन आँकडा देखिएको छ नि, ती आँकडाले पनि त अझै सुशासनको जति सरकारले नारा लाए पनि त्यो त धजी उडाइरहेको नै महसुस भयो नि त होइन।
हजुर, हो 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 हो
यो हिसाबले चाहिँ भोलि अन्ततोगता कहाँनिर पुग्ला मुलुक होइन?
हजुर,
आम युवा देशप्रेमी जो देशमै बसेर केही गरौँ भन्ने छ होइन, आम युवामा कस्तो होला?
हो हो हो
यसले त फेरि कतै न कतै विदेशी मुलुक जसले चाहिँ यो देशको लागि चाहिँ ऋण अथवा अनुदान सहायता दिन खोज्छ त्यसमा पनि काहीँ न काहीँ बाधा पुग्ला होइन?
हो
यसलाई चाहिँ यहाँले कुन ढङ्गले लिनुभएको छ?
हो। यहाँ तपाईँले दुईटा महत्त्वपूर्ण जिज्ञासा उठाउनुभयो। एउटा विदेशी लगानीको कुरा।
हजुर
विदेशी लगानीकर्ताले लगानी गर्दा ध्यान दिने कुराहरूमध्ये पहिलो कुरा चाहिँ त्यो देशमा आर्थिक सुशासन छ कि छैन भनेर हेर्छ।
हजुर
यदि आर्थिक सुशासन नभएको ठाउँमा चाहिँ लगानी गर्न उनीहरूले मान्दैनन्, पहिलो कुरा। दोस्रो कुरा उसले कर नीति हेर्ला होइन, सरकार कति चाहिँ स्टेबल छ छैन भनेर हेर्ला, अथवा कर्मचारी तन्त्रको अवस्था, कर्मचारी कति छिटछिटो सरुवा हुन्छ, अथवा उसले त्यहाँ लगानीकर्ताले लगानी गरेर मुनाफा उसको देशमा लान सक्छ सक्दैन, ती कुराहरू हेर्छ। ती सबै कुराहरू हेर्दा पनि सबैभन्दा पहिला चाहिँ आर्थिक सुशासनको कुरा नै हेर्छ।
हजुर
त्यसले गर्दा बेरुजुको यत्रो ठुलो 11 11.5 खर्बको चाङ देखिरहँदा र नेपालको राजस्वको लक्ष्य पनि बराबर देखिरहँदाखेरि चाहिँ उसले लगानी गर्न हिचकिचाउने एउटा सम्भावना छ। त्यो एउटा खतराको सङ्केत तपाईँले पनि गर्नुभयो, यसलाई मैले पनि अलिकति पुष्टि गर्न खोजेँ। र अर्को कुरा के छ भने यो बेरुजु चाहिँ हामी कहाँ तपाईँले बेरुजुको नेचर हेर्नुभयो भने कस्तो देखिन्छ भने पहुँचवालासँग बढी बेरुजु छ, जसको पहुँच छ उसले बढी बेरुजु, उसले के लिने खर्च गर्ने सहज ढङ्गले लिन्छ, पहुँच भएकोले सहज ढङ्गले लिने हो, सहज ढङ्गले खर्च गर्ने हो। अनि उसले ठिकै छ, मेरो पावर छ, मेरो शक्ति छ, म कहीँ मिलाउन सक्छु, कहीँबाट कतै गरी मिलाउन सकेँ भने मैले तिर्नै पर्दैन, ठिकै छ, मैले बेरुजु फर्सुट किन गर्ने, मेरो मान्छे त्यहाँ छ मिलाइदिन्छ, त म आफै शक्तिमा छु, म आफै पावरमा छु, मैले यहाँ यहाँबाट मिलाउन सकिन्छ, यहाँ यहाँ छल्न सकिन्छ, यहाँ लेङ्गरिङ गर्न सकिन्छ भन्ने कुरो मलाई थाहा छ भनेर त्यो पावरवाला मान्छेले नै बढी बेरुजु अथवा जसको सत्तामा छ, सत्तामा बसेका मान्छे र उसका नजिकका मान्छेहरूले नै बढी बेरुजु राखेको देखिन्छ। त्यसको तपाईँले त्यो प्याटर्न हेर्नुभयो, बनोट हेर्नुभयो भने चाहिँ। र अर्को खालको चाहिँ कस्तो हुन्छ भने हामी कहाँ मलाई लागिरहेको कहीँ कहीँ सङ्घ संस्थाहरूमा, विशेष गरेर यो सरकारी कर्मचारी, मैले प्राध्यापन गर्ने विश्वविद्यालय लगायतका ठाउँहरूमा चाहिँ कहिलेकाहीँ बेरुजु तेरो छ भनेर नभनिदिँदाखेरि अथवा बेरुजु जुन एकाउन्टका मान्छेहरूले हेर्छन् त्यसले बेरुजु फर्स्योट गर्नको लागि जसको नाउँमा बेरुजु छ, जुन क्षेत्रमा छ, जुन परियोजनामा छ, त्यसको मात्रै दायित्व हो बेरुजु कम गर्ने भन्ने लागेर त्यो एकाउन्टमा बस्ने मान्छे, हिसाब मिलान गर्ने मान्छेले पनि बेरुजु फर्स्योट गर्न अथवा बेरुजुलाई घटाउन त्यति प्रयत्न गर्दैन। कतिपय कर्मचारीहरूको चाहिँ मैले के देखिरहेको छु भने तपाईँको यति बेरुजु छ भनेर भरिदिँदा तिर्न आउने पनि हो, तर थाहा पनि हुँदैन कतिलाई मेरो बेरुजु छ भनेर। त्यसकारणले हामीले बेरुजुलाई घटाउनको लागि सम्बन्धित निकायलाई ताकेता गर्ने अथवा घटाउन प्रयत्न गर्ने, नघटाएमा कानुनी कारवाही गर्ने वा घटाउनलाई सूचना दिने, उत्प्रेरणा दिने, यी कामको पनि हामी कहाँ मैले चाहिँ अभावै देख्छु। त्यसले गर्दा यदि यही चाहिँ तरिकाले बढ्दै गयो भने तपाईँले भने जस्तो एकातिर विदेशी लगानी आउन पनि आउँदैन भने अर्कोतिर चाहिँ अहिले त तपाईँले भनेको जस्तो त्यो राजस्वको लक्ष्यसँग मात्रै बराबर भयो। अब यही तरिका तपाईँले भनेको तथ्याङ्क अनुसार 3 वर्षमा दोब्बर भएको अनुसार जाने हो भने अबको 1-2 वर्षपछि तपाईँ र म बसेर छलफल गर्दा अब बजेटको आकार जत्रो बेरुजु हुन्छ।
बजेटको आकार।
हेर्नुहोस् है, यो भनेको हाम्रो लागि अत्यन्तै दुःखद हो।
हजुर। अब यहाँले भन्नुभयो जस्तो पहुँच हुनेहरूले नै बेरुजुमा चाहिँ प्रभावित बनाउन सक्छ होइन, कर छलीका कुराहरूदेखि लिएर अन्य हिसाब मिलानका कुराहरूमा पनि प्रभावित पार्न सक्छ पहुँच हुनेले भन्दै गर्दाखेरिमा जुन यो सार्वजनिक भएको प्रतिवेदनमा चाहिँ अर्थ मन्त्रालयको सबैभन्दा बढी मन्त्रालयगत हिसाबले हेर्दाखेरिमा अर्थ मन्त्रालयको चाहिँ सबैभन्दा बढी बेरुजु देखिएको छ, जुन कुल प्रतिशतमा 54 समथिङ चाहिँ अर्थ मन्त्रालयकै बेरुजु देखिएको छ।
हजुर, हो हो हो।
यो चाहिँ यो अवस्था किन आयो होला? किनभने
यो यस्तो हो, अर्थको मन्त्रालयको कुरा चाहिँ एउटा के हो भने उसलाई के लाग्न सक्छ भने अब मैले मिलाउने हो, बेरुजु मिलाउने मसँगै नजिक भएको हो, यसलाई म मिलाउँछु भनेर उसले सामान्य रूपमा लेखाउने हुनसक्छ एउटा।
एउटा चाहिँ कहिलेकाहीँ उसले चाहिँ अरूलाई दिएको पनि अरूले फर्सोट नगरिदिँदाखेरि उसको दायित्वमा आउने कारणले पनि कहिलेकाहीँ उसको बेरुजु चाहिँ देखिन्छ। अर्को कुरा चाहिँ अघि हामीले छलफल गरिरहेको जस्तो चाहिँ खासै सबै क्षेत्र सबै मान्छेहरू अथवा जसले जिम्मेवारी लिइरहेछन् यो बेरुजु फर्सोटतिर, ती क्षेत्रहरू चाहिँ त्यसको बेरुजुलाई कम गर्न नलागिरहँदा अर्थ मन्त्रालय पनि कहीँ कहीँ त्यही पाटोमै गएको हो कि जस्तो लाग्छ। किनभने अर्थ मन्त्रालयको काम भनेको राजस्व सङ्कलन गर्नु, त्यसलाई खर्च अरू मन्त्रालयको लागि विभाजन गरिदिनु र त्यो चाहिँ सँगसँगै त्यो राजस्व सङ्कलन गरेर त्यो फर्स्युट गरेर त्यो राजस्व आम्दानी र खर्चलाई ब्यालेन्स गर्नु पनि उसको दायित्व हो। कहिले कहिले उसको त्यो दायित्वबाट पन्सेको देखिन्छ। र हाम्रो देशको त अर्को कुरा पनि के छ भने हाम्रो देशमा जस्तै अर्थका विज्ञहरूकै पनि हेर्न सकिन्छ, अर्थमन्त्री हेर्नकै हेर्न सकिन्छ, अर्थसँग मन्त्रालय अथवा सँग सम्बन्धित धेरैको हेऱ्यो भने हामी कहाँ चाहिँ त्यति धेरै सक्षम ढङ्गको क्षमतावान व्यक्तिहरू त्यो ठाउँमा सबै बेलामा पुगेको जस्तो लाग्दैन। कहिलेकाहीँ पुगेका पनि हुन्, गरेका पनि हुन्, तर सबै बेलामा पुगेको जस्तो लाग्दैन। र कहिलेकाहीँ चाहिँ नेपालको माटो सुहाउँदो, नेपालको परिस्थिति सुहाउँदो, नेपालको अर्थतन्त्र, नेपालको गरिबी, नेपालको भूगोल, नेपालको जनसङ्ख्याको आधारमा नयाँ बजेट बन्छ, नयाँ चाहिँ परियोजना त्यसरी आउँछ, न हाम्रा अर्थका गतिविधिहरू त्यसरी चलेका हुन्छन्, न बेरुजु फर्सोटै हुन्छ। त्यसकारण अर्थ त्यो बेरुजु फर्सोट गर्ने ठाउँमा वा अर्थ मन्त्रालयमा right man in the right प्लेसको concept नभइरहँदाखेरि पनि कहिलेकाहीँ त्यो समस्या आउँछ। मलाई सधैँ लागिरहन्छ अर्थ मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय र कानुन यस्ता प्राविधिक मन्त्रालयमा त्यही क्षेत्रका विज्ञ जो चाहिँ नेपाल चिनेको र बुझेको छ उसलाई जिम्मेवारी दियो भने यी हामीले तमाम अर्थमा अथवा लेखामा वा बेरुजुमा सारा हामी कुरा गरिराखेका छौँ, यीमा केही न केही समस्या आउँछ। अब जसलाई साइड इफेक्ट नै थाहा हुँदैन, जस्तै कुनै डक्टरले औषधि दिन्छ उसलाई त्यसको साइड इफेक्ट थाहा हुँदैन भने त बिरामीको हालत जे हुन्छ, हाम्रो देशमा अर्थतन्त्रको हालत त्यो भएको कारण पनि एउटै हो। जसले अर्थतन्त्रका बजेट ल्याउँछ, बजेट लागू गर्छ, बजेटका कामहरू गर्छ, तपाईँ बेरुजु फर्सोट गर्छ, लगानी सारा कुराहरू गर्छ, तर त्यो गराउने मान्छेलाई त्यसको साइड इफेक्टै थाहा हुँदैन। उसलाई न मुद्रास्फीतिको बारेमा थाहा हुन्छ, न विदेशी लगानीको बारेमा थाहा हुन्छ, न डिमान्ड र सप्लाईको बारेमा थाहा हुन्छ, न कुल डिमान्ड न मन्दीको बारेमा थाहा हुन्छ। उसलाई केही पनि थाहा हुँदैन, अर्थतन्त्रका कुनै पनि पारामिटरहरूको बारेमा केही पनि जानकारी राख्दैन भने उसले अर्थ मन्त्रालय चलाइरहँदाखेरि हामी कहाँ आउने सम्पूर्ण परिणामहरू यस्तै हुन्, त्यसमध्येको बेरुजु पनि एउटा हो।
यहाँले त्यसो भन्दै गर्दाखेरिमा इङ्गित चाहिँ जुन मन्त्रालयलाई हाँकेर बस्नुभएको जो राजनीतिज्ञ हुनुहुन्छ नि, जो अर्थमन्त्रीको रूपमा पदासीन हुनुहुन्छ, उहाँलाई इङ्गित गर्न खोज्नुभयो या त ब्युरोक्राट्समा चाहिँ अर्थ मन्त्रालयका विभिन्न तहगत हिसाबमा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ इङ्गित गर्न खोज्नु?
हजुर, मैले दुइटैलाई गर्न खोजेको हो। अर्थ मन्त्रालयमा पनि मैले अघि नै पनि भने अर्थ मन्त्रालय, कानुन मन्त्रालय र विज्ञान मन्त्रालय सम्हाल्ने सम्बन्धित क्षेत्रको विज्ञ नै चाहिन्छ। तर विज्ञ मात्रै भएर हुन्न कि उसँग राजनीतिक क्षमता प्लस उसँग चाहिँ नेपाल माटो सुहाउँदो, नेपाललाई चिनेको, यो तिनवटा क्वालिटी नभएको मान्छेले अर्थ मन्त्रालय सम्हाल्दैन, यो प्रष्ट कुरा हो। उसँग राजनीतिक क्षमता पनि हुनुपर्छ, अथवा ऊ चाहिँ राजनीति गरेरै आएको हुनु पर्दैन, उसँग मान्छेसँग नगरे पनि त्यो खालको क्षमताको विकास भएको हुन्छ, अथवा राजनीति गरेकै भए पनि राजनीति सँगसँगै उसँग चाहिँ नेपाल चिनेको र अर्थको ज्ञान भएको नै हुनुपर्छ अर्थ मन्त्रालय चलाउने र अर्थतन्त्र चाहिँ एकदम सुदृढ राख्ने हो भने।
अर्थतन्त्र भनेर त केही न केही हिसाबले टेक्निकल सब्जेक्ट पनि त हो नि, होइन?
पक्कै हो, पक्कै नै हो। त्यो चाहिँ त्यो टेक्निकल कुरा हो।
अङ्कसँग खेल्न पर्ने हुन्छ, विभिन्न टर्म्सहरू हुन्छ, जार्गन्सहरू हुन्छ।
हो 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 त्यसको साइड इफेक्टको बारेमा थाहा पाउनुपर्छ।
हजुर
खालि एउटा अर्थतन्त्रको जानकारीले मात्रै चाहिँ पुग्दैन, मैले भने अरू पनि गुण चाहिन्छ। हुन त अब देशमा सम्पूर्ण क्षेत्र नै तहस नहस भएको बेलामा यो अवस्थामा अब खालि त्यहाँ अर्थमन्त्री विज्ञ आउँदैमा, अर्थका कर्मचारी विज्ञ आउँदैमा हुने भन्ने चाहिँ होइन। तर केही न केही विगतले के देखाउँछ भने इमान्दार साथ अर्थमन्त्री लागिदिँदाखेरि र अर्थको बारेमा जानकारी भइदिँदा उसले नेपालको माटो सुहाउँदो बजेटहरू ल्याइदिएर र परियोजनाहरू लागू गर्दा केही न केही सुधार भएका विगतका उदाहरणहरू चाहिँ छन्, विश्वमा पनि ती उदाहरणहरू छन्।
हजुर।
त्यो कारण मैले त्यो अर्थमा भनेको।
अहिले यहाँले यो कुराहरू उठाइराख्दाखेरिमा खासमा यतिखेर अहिले नीति तथा कार्यक्रममाथि गहन रूपमा घनीभूत रूपमा छलफल हुनुपर्ने होइन, र बजेटको लागि चाहिँ विभिन्न किसिमका छलफल र सुझावहरू आउनुपर्ने बेलामा चाहिँ अहिले हाम्रो प्रतिनिधि सभाको जुन सांसदहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ विषयान्तर भएर चाहिँ अर्कै विषयमा चाहिँ बढी केन्द्रित भएको देखिन्छ होइन। यो अवस्था आउनुमा चाहिँ यो कुन कुन कुराहरूले यो
यस्तो भयो, यो चाहिँ हामीमा राजनीतिक इमान्दारिता भएन। तपाईँले हेर्नुभयो भने राजनीति गर्ने मान्छेहरूले यति धेरै राजनीति राष्ट्रवादका कुरा गर्छन् है, कहिले भारत विरोधी कुरा, कहिले भारत समर्थन कुरा, कहिले अमेरिका विरोधी कुरा, कहिले चाइना समर्थन कुरा, कहिले चाइना विरोधी, सारा कुराहरू यो राजनीति राष्ट्रवादको धेरै ठुलो कुरा गर्छन्। तर आर्थिक राष्ट्रवादको कुरा म कहिले गरेको सुन्दिनँ। पहिलो कुरा त्यो समस्या। दोस्रो कुरा कस्तो छ भने जो देश बनाउनुहुन्छ, देश बनाउनु भन्नुहुन्छ र उहाँहरूलाई हामीले चुनाव जिताएर पठायौँ, उहाँहरूले कहिले पनि मलाई लाग्छ राज्य र जनताका लागि गर्नु भएन। सरकार र राज्य फरक कुरा हो। राज्य र जनताका लागि उहाँहरूले कहिले पनि गर्नु भएन, बरु राजनीति नै राज्य र जनतामाथि गर्नुभयो उहाँले भन्ने मेरो बुझाइ छ। र अहिले जुन तपाईँ त्यो संसदमा द्वन्द्व देख्नुहुन्छ, त्यो द्वन्द्व जनताका लागि होइन। त्यति नै द्वन्द्व, त्यति नै चाहिँ आफ्नो पावर अर्थतन्त्र सुधारका लागि, बजेट कार्यान्वयनका लागि अथवा देश विकासका लागि योजना बनाउनका लागि गरिदिनु भएको, त्यो इफोर्ट लगाइदिनु भएको भए हामी यसरी अल्प विकसित देशको सूचीमा बस्नुपर्ने थिएन। तपाईँ अहिले जुन गृहमन्त्रीजीको एक समूह चाहिँ पुरै बचाउमा लागिरहेछ, एक समूह चाहिँ उहाँलाई पुरै सिध्याउनतिर लागिरहेछ। तपाईँ त्यही दुई पक्षको तपाईँले सङ्केत गर्नुभएको होला।
हजुर हजुर।
यो दुइटै पक्ष जनताको हितमा छैनन् दुइटै पक्ष। किनभने हो
तर प्रमुख प्रतिपक्षी त जनताकै पैसा जो सहकारीमा थियो त्योबाट ठगिए उनीहरू, आफ्नो बचत फिर्ता गर्न पाएका छैनन्, त्यसकै लागि चाहिँ हामीले जनताको लागि आवाज उठाइरहेका हौँ भन्ने कुराहरू आइरहेका छन्।
ठिक छ, त्यो ठिक छ। तर सहकारी ठगीको मामला अथवा सहकारी ठगिएको चाहिँ रवि लामिछाने गृहमन्त्री भएको दिनबाट चाहिँ होइन। यदि प्रमुख प्रतिपक्षलाई जनताको त्यति माया लाग्थ्यो भने उसले रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि उठाउनु पर्थ्यो, एक। दोस्रो कुरो, रवि लामिछानेले सहकारीमा जुन अहिले समस्या देखिएको छ, 5वटामा होला, 10वटामा होला, 15वटामा होला, बाँकी 33,000 सहकारी मध्ये झन्डै आधामा समस्या देखिएको छ। ती जनताका लागि यो प्रमुख प्रतिपक्षले हिजो किन कुरा उठाएन भन्ने कुरा हो एउटा कुरा, पहिलो कुरा, पहिलो त्यसरी हेरौँ है यसलाई। त्यसले गर्दा प्रमुख प्रतिपक्षले जनताको मायाले गर्दाखेरि यो सहकारीको कुरा उठाएकै होइन, उसको सत्ता परिवर्तन भएर यता आएको उसको पीडा बोलेको हो, त्यो जनताको पीडा बोलेको होइन, पहिलो कुरा। दोस्रो कुरा, रविजीलाई पनि यतिका धेरै आरोप आइरहँदाखेरि छानबिन समिति बनिरहँदा उहाँलाई बनाउनै नहुने, एउटा प्रतिपक्षमा हुँदा त रविजी छानबिन समिति बनाउनुपर्छ, किन बनाउनु नहुने भन्ने मान्छे आफूलाई चाहिँ परिसकेपछि उहाँ छानबिन समिति नै बनाउनु हुँदैन भन्ने, अनि उहाँ नै गृहमन्त्री किन हुनुपर्ने होइन, उहाँलाई नै गृहमन्त्री, उहाँको पार्टी सरकारमा जाँदा अरू कोहीलाई मन्त्रालय दिएर उहाँले पार्टी चलाउन पनि सक्नुहुन्थ्यो, यो यत्रो विवाद थिएन। त्यस कारणले गर्दाखेरि उहाँले जोगाउन खोजे, रविजीले जोगाउने पक्ष र रविजीलाई जोगाउनेहरूले पनि जनताका लागि गरेको होइन र प्रमुख प्रतिपक्षले पनि होइन। मैले तपाईँलाई दुवै पक्षबाट हेरेँ, किनभने रविजीको त यत्तिका धेरै कुरा आयो नि त, एउटा पछि अर्को चाङका चाङ उहाँका विवादहरू छन् भने उहाँ सत्तामा नगइदिएर अरूलाई भारतको इतिहास पनि त हेरेको भए हुन्थ्यो नि त उहाँले, होइन? पुरानो प्रजातन्त्र भएको देशमा जसको विषयमा कुरा उठ्छ पार्टी प्रमुख भयो भने ऊ नगरेर आफू पछाडि गएर पठाएको छ। यदि साँच्चीकै पार्टी र राजनीति जनताका लागि गर्ने भने तर उहाँलाई नै मन्त्री हुनु पर्यो, उहाँलाई नै गृहमन्त्री हुनु पर्यो। उहाँले कसैले कुरा उठायो भने चाहिँ सारा मान्छेले गाली गरेर गो अहेड के अरे गुड लक रवि दाई, यो प्रक्रिया हेर्दाखेरि रविको पक्षबाट जसरी चाहिँ अहिले कुरा उठाएर रविलाई महान बनाउन खोजिँदैछ त्यो पनि जनताका लागि होइन। र रवि चाहिँ सरकार सहकारी ठगो, यसलाई सत्तामा बस्न दिनु हुँदैन, हामी जनताको बोली बोल्नको लागि आएको भन्ने पक्ष पनि जनताको लागि होइन, उनीहरू आफ्नो दुनो सज्याउनको लागि। र अहिले अर्को कुराले पनि माहौल तातिरहेको छ, जुन प्रेससँग जोडेर चाहिँ कान्तिपुरका अध्यक्षसँग, अब त्यो पनि जनताका लागि होइन। त्यसले पनि ठुलो त्यहाँनिर चाहिँ तपाईँको देशको समय, देशको मेन पावर, ठुलो चाहिँ एक खालको चाहिँ सरकारको ध्यान अथवा अरू सांसदहरूको आउने र जाने हुटुटी ती सारा छ, त्यो पनि जनताका लागि होइन, त्यो छुट्टै मामला हो। त्यसले गर्दा यस्ता खालका मामलाहरूले मैले किन त्यो जोडिराखेको भने अहिले तिनवटा घटना, यी दुईवटा घटना प्रमुख ढङ्गले आइराखेको भएको भएर अब यी कुराहरू, यस्ता कुराहरू चाहिँ ले चाहिँ हामीलाई सकारात्मक छाप छोड्दैन।
किन विषयान्तर भयो भन्ने कुरा। हजुर।
यो चाहिँ उहाँहरूका प्राप्तिका लागि लड्नुभएको, कैलाशजी आफ्नो प्राप्तिका लागि लड्नुभयो, कान्तिपुर आफ्नो प्राप्तिका लागि लड्यो, गृहमन्त्री आफ्नो प्राप्तिका लागि लड्नुभयो, प्रमुख प्रतिपक्षी आफ्नो प्राप्तिका लागि लड्नुभयो। यी पक्षले हाम्रो लागि कहाँ लड्नुभयो, जनताको लागि कहाँ लड्नुभयो, विकासका लागि कहाँ लड्नुभयो, समृद्धिका लागि कहाँ लड्नुभयो, होइन, गरिब जनताका लागि कहाँ लड्नुभयो, छैन नि लडेको। त्यसले गर्दाखेरि मेरो भनाइको एउटै मात्रै सार तत्त्व हो भने यी जो जो व्यक्तिहरू छन्, जो जो संस्थाहरू छन्, जो जो पक्ष छन्, यी सबै पक्षहरूले जनताका लागि लड्दिने र यो इफोर्ट मैले यही जोड दिन खोजेको कि यत्तिका उहाँहरू अहिले इफोर्ट लगाइराख्नु भएको छ, त्यो इफोर्ट चाहिँ देश विकासको लागि लगाउने हो भने एसियामा टप देश बन्छ नेपाल। त्यो सम्भावना हामीसँग छ, त्यति स्रोतहरू छ। तर अहिले के छ, सबै मेन पावर बाहिर गएको छ, विदेश नेपाली चाहिँ युवा कोही पनि बाहिर बस्दैन। भर्खरको तथ्याङ्कले 60 लाख बाहिर गएको देखाउँछ।
तर फेरि देश त राज्य त फेरि रेमिट्यान्स बढेको छ भन्ने खुसियाली मनाइराखेका छ नि त।
हो, त्यो चाहिँ कस्तो भने सुनिएर मोटाए जस्तो हो। रेमिटेन्स चाहिँ रेमिटेन्सबाट मोटाउनु भनेको चाहिँ अहिले हो रेमिटेन्सको गत सालभन्दा 21-22% रेमिटेन्स बढेको छ, विदेशी मुद्रा सञ्चित चाहिँ एकदमै राम्रोसँग भएको छ, रेमिटेन्स राम्रोसँग आएको छ। तर त्यसले के देखाउँछ भने कहिलेसम्म रेमिटेन्स रमाउने त 30औँ वर्ष 50, तपाईँ हेर्नुहोस् 50 सालदेखि सरकारले विदेश जानेको तथ्याङ्क राख्न सुरु गरेको, त्योभन्दा अगाडि पनि जान त जान्थे, तर 50 सालदेखि यताको तथ्याङ्क तपाईँले हेर्नुभयो भने 60 लाख प्लस गएको देखिन्छ। 111वटा देशमा सरकारले खुला गरेको छ। तर त्यहाँबाट आएको रेमिटेन्सले के भयो त अहिले ल भन्नु न, देशको कुन क्षेत्र चाहिँ विकास भयो? उत्पादनमूलक उद्योग विकास भयो, युवा रोजगार भए, अथवा राजस्व सङ्कलन बढी भयो, अथवा उत्पादन भएर निर्यात वृद्धि भयो, त्यसले कुनै पनि अहिलेसम्म सकारात्मक छाप छोडेको छैन। खालि के भयो, आयात बढ्यो, केही गाडी घोडाहरू किनिए, केही महँगो सामानहरू किनियो, त्यो आएको पैसा त्यही ढङ्गले उता गयो।
आयात बढ्यो,
तर त्यो आएको पैसालाई यहाँ उत्पादनमूलक क्षेत्रमा लगानी गरेर अनि बाँकी युवाहरूलाई यहीँ राख्ने गरी हामीले योजना बनाएको भए त्यो हुन्थ्यो। तर खालि सधैँभरि त्यही हाम्रो युवा जनशक्ति बेच्ने, तर युवा शक्तिलाई सदुपयोग गर्ने हो नि। अनि अब तपाईँ व्यक्ति बेचेर, मेन पावर बेचेर के हुन्छ, उसको आइडिया बेच्ने, उसले चाहिँ उहाँ यही नेपालीले यहाँ बाटो यस्तो छ, उद्योग यस्तो छ, सबै क्षेत्र विकास हुन सकेको छैन युवा जनशक्तिको अभावमा, त्यही युवाले गएर खाडी राष्ट्रहरूको बाटो चाहिँ सनमाइकाभन्दा चिल्लो बनाइराखेको अवस्था छ भने उनीहरूको देश बन्यो, हाम्रो कसो कहाँ बन्यो त? त्यसले गर्दाखेरि यदि देशमै युवा राख्ने, युवा पलायन रोक्ने र युवाले के चाहन्छ त्यो हेरेर युवालाई यहीँ काम लगाउने हो भने अब यहाँको यति धेरै चाहिँ हामीसँग जनशक्ति छ, यति धेरै प्रकृति स्रोत छ, यति धेरै सम्भावना छ, हामी 10 वर्षमा हामीले यो विकासको फड्को मार्न सक्छौँ। तर युवा जनशक्तिलाई यहाँ राख्ने, स्रोतको प्रयोग गर्ने र अघि भनेका शक्तिहरू सधैँभरि कहिले संसदमा, कहिले संसद बाहिर, कहिले चाहिँ मिडियामा लडिरहनुको सट्टामा ती सबै मिलेर जनताका लागि लड्ने हो भने 10 वर्षको भित्रमा हाम्रो इकोनोमी र हाम्रो कहाँ से कहाँ पुग्छ हाम्रो देश भन्ने मेरो रिसर्चले चाहिँ बताउँछ।
तर त्यो छनक त देखिँदैन।
त्यो देखिँदैन, त्यो झन्झन बिग्रिँदै। तपाईँलाई अर्को पनि जोडिहालौँ, तपाईँ अमेरिकाकै हेर्नुहोस्, भारतकै हेर्नुहोस्, जापानकै हेर्नुहोस् अथवा चिनकै हेर्नुहोस्, प्रत्येक 10 वर्षमा त्यहाँको अर्थतन्त्रले फड्को मारेको अनि त्यहाँको राजनीति परिष्कृत भएको देख्नुहुन्छ। तर हामी कहाँ चाहिँ 48 सालमा परिवर्तन भएको, प्रजातन्त्र आएको, सधैँभरि नेताहरूले के भनिरहन्छ भने भारतको त्यत्रो लामो इतिहास छ, हाम्रो त कति लामो छ र। 48 साल भनेको त तपाईँको 33 वर्षको इतिहास होइन र, 33 वर्ष 34 वर्षमा त धेरै कुरा परिवर्तन हुनुपर्ने त। तर न राजनीति परिष्कृत हुन्छ, झन्झन हेर्नुहुन्छ झन्झन बिग्रिँदै गयो। तपाईँलाई हेर्नु न, 2007 सालदेखि 17 सालसम्मको हेर्नुभयो भने एकदमै तरल अवस्थामा थियो हाम्रो पोलिटिकल सिचुएसन। 17 सालमा महेन्द्रले सत्ता लिइसकेपछि कस्तो भयो भने अलिअलि सुधार हुन खोज्यो, 30 साल 28-30 सालसम्म केही राष्ट्रवादी कामहरू भएका हुन्। त्यसपछि फेरि त्यहाँ बिचौलियाहरू यति धेरै हाबी भए, यति धेरै त्यो पञ्चायतका मान्छेहरूले हालिमुहाली गरे, दरबारको नाउँमा दरबारसँग जोडिएका मान्छेले हालिमुहाली गरे कि 46 सालमा पुग्दाखेरि राजतन्त्र, राजा, दरबार भनेपछि हरेक मान्छेलाई चाहिँ एकदम मान्छे डरले त्रासले दिक्क लाएर देश छोड्ने, आत्महत्या गर्नुपर्ने स्थिति आयो। दिउँसै राजपरिवारका मान्छेहरूले मान्छे किचाउँदै मार्दै हिँडे पनि तिनीहरूको चाहिँ काहीँ सुनवाई भएन। त्यसकारण 46 सालमा भद्र किसिमको र अत्यन्तै धेरै जनताले माया गरेर नेतृत्वलाई साथ दिएर 46को परिवर्तन भयो। तर फेरि 52-53 सालदेखि द्वन्द्व सुरु भयो र 63 सालमा डर, त्रास, धम्की यो खालको चाहिँ आन्दोलन भएर त्यो खालको परिवर्तन भयो भने अहिले गएर राजनीति परिवर्तन चटक्कै खालको राजनीति परिवर्तन भयो। यो भेरिएन्ट चाहिँ फरक फरक रूपमा आएको देखिन्छ 7 सालदेखि यताको, तर कुनै पनि भेरिएन्टले चाहिँ अर्थतन्त्र र देशको राजनीति दुइटैलाई सकारात्मक दिशातिर लगेको वा मैले अघि भनेको प्रत्येक देशमा 10 वर्षमा छलाङ मार्नुपर्नेमा हाम्रोमा 10 वर्षमा प्रत्येक अर्को टाइपको भेरिएन्ट आउँछ, जसले राजनीतिलाई झन्झन झन्झन खराब गर्दै लान्छ, हुन पाउँदैन।
झन् नेगेटिभ पोजिटिभ ग्रोथ हुन पर्ने ठाउँमा नेगेटिभ ग्रोथ।
नेगेटिभ ग्रोथ हुँदै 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 जान्छ र झन्झन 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 समस्या हुँदै जाने देखिन्छ। त्यसले गर्दा तपाईँले भनेको जस्तो अहिले तत्काल त्यस्तो सुधारको अवस्था चाहिँ छैन, तर एउटा चाहिँ के भइरहेछ भने यिनीहरू सबै चाहिँ उदाङ्ग चाहिँ भए जनतासँग, त्यो चाहिँ पक्कै हो।
अहिले सरकारले के भनिराखेको छ भने हरेक भाषणहरूमा हैन, अर्थतन्त्रका सूचकहरू एकदम ठिकठाक छ, लयमा छन्, काम गर्ने वातावरण छ, के चाहिएको हो भन्ने जस्तो उदाहरणै दिएर भन्न पर्दाखेरिमा विदेशी मुद्रा सञ्चित ठिक छ, बढेको छ, रेमिट्यान्स पनि बढेको छ, ब्याङ्कमा लिक्विडिटी हाई छ हैन, पैसा छ, सब कुरा ठिकठाक छ भन्ने कुरा भइरहेको छ। तर वास्तवमा भन्यो भने गहिरिएर बुझ्ने हो भने यी तिनवटा कुराहरू चाहिँ बढ्नु भनेको त कतै न कतै चाहिँ राज्यको लागि त अनुत्पादक हो कि जस्तो महसुस हुन्छ। किनभने ब्याङ्कमा पैसा छ तर लिन कोही आउँदैन भनेपछि त्यहाँ पक्कै पनि एन्टरप्रेन्योर डेभलप भएको छैन, उद्योगीहरू पैसा लिन चाहेका छैनन् होइन।
हो, छैन। हो हो।
रेमिट्यान्स पनि त्यसै नै विदेशी युवाहरू विदेशिएका छन्, त्यसकारण रेमिट्यान्स बढेको छ। विदेशी मुद्रा सञ्चित बढ्नु भनेको आयात घट्यो, त्यसै कारण सञ्चित बढ्यो। यो तिनटै कुराहरू यो लगायत अन्य एक दुई अरू एस्पेक्टहरू हेर्दा पनि अर्थतन्त्र त सुधार त होइन, तर पनि सरकारले सुधार भएको छ भने रटान लगाइरहेछ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो कस्तो विडम्बना छ हाम्रो भने नि, कहिलेकाहीँ त अब रमाइलै मानेर बाँच्नलाई रमाइलो मान्नुपर्छ नेपालीले जस्तो पनि लाग्छ कहिलेकाहीँ। हामी 20औं वर्षदेखि सधैँ बाह्य क्षेत्र दबावमा छ क्या हाम्रो अर्थतन्त्रमा। विदेशी मुद्राको सञ्चित हो विदेशी मुद्रा कम हुने, विदेशी मुद्राको कम सधैँ कम हुने, रेमिटेन्स कम हुने, विदेशी मुद्रा सञ्चित कम हुने, अनि सधैँ दबाब भइरहने, अनि 6 महिनासम्मलाई वस्तु तथा सेवा किन्ने मात्रै पैसा आइरहने, त्यो खालको समस्या थियो।
चक्रिय दबावमा रहेछ यो।
हाम्रो आन्तरिक अर्थतन्त्र ठिकठाक भयो भने बाह्य सधैँ दबावमा भयो, हाम्रो क्षमतामा हुँदैन भन्ने कुरा हुन्थ्यो। तर विगत 1.5-2 वर्ष यतादेखि हेरिरहेको छु मैले, तपाईँले भनेको जस्तै बाह्य क्षेत्र अत्यन्तै राम्रो छ।
हजुर
किनभने बाहिर विदेशी पर्यटकहरूले ल्याउने पैसा र रेमिटेन्स दुईटा जोडिँदाखेरि विदेशी मुद्राको सञ्चित त बढ्ने नै भयो, त्यो पाटो राम्रो छ।
हजुर
तर त्यो पाटो राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रका बाँकी परिसूचकहरू सबै कमजोर छन् होइन। भन्दाखेरि यहाँ के देखिन्छ भने सरकारको असक्षमता देखिन्छ एउटा कुरा। अर्को कुरा मैले तपाईँलाई भन्छु, यो अर्थतन्त्र ठिक छ भन्ने कुरा चाहिँ कस्तो विरोधाभासपूर्ण छ भने अघिल्लो सरकार, गठबन्धनको अघिल्लो सरकारमा महतजी अर्थमन्त्री हुनुभयो। उहाँ अर्थमन्त्री हुनुभन्दा 2-4 दिन अगाडि उहाँले काहीँ भन्नुभएको थियो अर्थतन्त्र एकदमै कमजोर स्थितिमा छ, अर्थतन्त्र त्यति राम्रो भएन, अर्थतन्त्र सुधार्नु पर्यो भनेर कुरा गर्नुभयो। तर अर्थमन्त्री भएको भोलि पर्सिपल्ट अर्थतन्त्रका सबै परिसूचकहरू सकारात्मक छन्, अर्थतन्त्र लयमा फर्किँदैछ भन्नुभयो। यसको प्रमाणको स्वरूप तपाईँहरूले एउटा कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रममा उहाँले पनि भन्नुभएको थियो, भर्खरै अर्थमन्त्री हुनुभएको थियो पहिलो कार्यक्रम गर्दाखेरि बानेश्वरको कार्यक्रममा, अनि उहाँले चाहिँ अर्थतन्त्र लयमा फर्किनुभयो भन्नुभयो। तर जनताले कहिले पनि लयमा फर्केको थाहा पाएनौँ हामीले। लयमा फर्किन के हुन्थ्यो? पुँजीगत खर्च हुनुपर्थ्यो राम्रोसँग, हो विकास राम्रोसँग हुनुपर्थ्यो।
हजुर हजुर।
तपाईँले अघि भनेको जस्तो ब्याङ्कमा पैसा त थुप्रियो, त्यो पैसा लगेर उद्योगीले लगानी गर्नुपर्थ्यो, अनि लगानीका अवसर सिर्जना हुनुपर्थ्यो। 50% सटर बन्द भएका छन्, ती सटर चल्नु पर्थ्यो, कर राम्रोसँग उठ्नु पर्थ्यो। सहकारीमा अहिले समस्या भएर तपाईँको 33,000 सहकारी तहस नहस छन्, त्यो सहकारीको समस्या समाधान हुनुपर्थ्यो। मन्दीले आक्रान्त भएको अर्थतन्त्र त्यो त कुनै पनि केही पनि भएन, होइन? अहिले जुन मूल्यवृद्धिको कुरा चाहिँ यस्तो अचम्मको छ कि बेरोजगारको कुरा, बेरुजु नै तपाईँले नै अघि 11-12 खर्बको त्यो तथ्याङ्क ल्याइसक्नुभयो भने कहाँनिर चाहिँ सुधार भयो त?
बेरोजगारका कुरा छन्, मूल्यवृद्धिको कुरा छ, महँगी
जनताले काहीँ पनि नभेटिराख्दाखेरि अनि सुधार छैन, अनि उहाँ अर्थमन्त्री हुन्जेल सुधार भयो। अब अहिले तपाईँहरूले भेटेर काहीँ कुरा गर्नुभयो भने अर्थतन्त्र डामाडोल भयो, श्रीलङ्काको बाटोमा गयो भन्नुहुन्छ उहाँको मैले कुरा गरेँ। अब अहिलेको सरकारको अर्थमन्त्रीको पनि लाइन त्यही जस्तो लाग्छ। अनि जबसम्म यो खालि मैले महतजीको मात्रै कुरा गरिनँ, योभन्दा अगाडिका धेरै अर्थमन्त्रीहरूको भनाइ त्यस्तै हुन्थ्यो। अनि खालि आफू सत्तामा जान साथ लयमा फर्किने अर्थतन्त्र, सत्ता बाहिर गएपछि लय बिग्रिने, अनि हामीले चाहिँ न लयमा फर्केको अनुभूति गर्ने, ल लयबाट बाहिर गएको हाम्रो क्षतिपूर्ति कसैले दिने।
जस्तो लिन पर्यो नि त।
अब तपाईँलाई म बैङ्कको कुरा चाहिँ जोडिरहन्छु। बैङ्कको कुरा चाहिँ अहिले यस्तो खतरनाक स्थिति छ कि एकातिर सहकारी ध्वस्त भयो, सहकारी ध्वस्त भएको कारणले गर्दाखेरि मान्छेको इन्ट्रेस्ट बैङ्कतिर छ।
हजुर
अब सरकार अब हिजो अस्ति बैङ्कमा सानो समस्या आउँदाखेरि पनि जनता त्यति डराउँदैन थिए, तर अहिले सानो समस्या आएपछि त्रसिन्छन्, किनभने सहकारी पीडित छन्।
अब बैङ्कमा पैसा जम्मा हुने चाहिँ दुई तिनवटा कारणहरू हुन्छन्। एउटा चाहिँ अब सहकारीतिर मान्छेको विश्वास कम भएपछि सहकारीको पैसा झिकेर पनि मान्छेले बैङ्कमा राखे, सहकारीमा राख्न छोडेर पनि यता राखे। अब अर्को कारण बिस्तारै अर्थतन्त्रको चक्रमा परिवर्तन हुँदै जाँदा केही बैङ्कमा पैसा आएर थुप्रिएको पनि हो। तर त्यो बैङ्कमा पैसा थुप्रिनु, बैङ्कमा जम्मा हुनु र हिजो 1.5-2 वर्षसम्म तरलताको अभाव भएको त्यो अभावको अन्त्य हुनु त्यो राम्रो कुरा हो। तर बैङ्कमा भएको पैसा अब लगानी भएन भने अघि तपाईँले भने जस्तै लगानीको वातावरण पनि छैन, लगानी पनि छैन। लगानी किन छैन त भन्दाखेरि एउटा बैङ्कहरूकै कारण, बैङ्कहरूको नीतिको कारणले गर्दा लगानी छैन। एउटा देशमा अर्थतन्त्रको जुन अहिले अर्थतन्त्र मन्दीतिर गइरहेको छ त्यो कारणले लगानी छैन। अर्को सरकारको नीति, यो तिनवटा कारणले गर्दाखेरि हामी कहाँ लगानी भइरहेको छैन। पहिलो कुरा। अर्को कुरा, युवा जति जम्मै विदेश पलायन भएपछि यहाँको तपाईँ कुल डिमान्डमै, टोटल डिमान्डमै फरक भएको छ, कुल मागमा असर गरेको छ, मागै कम भएको छ भनौँ न सिधा भन्दा। अनि माग कम हुने बित्तिकै वस्तु उत्पादन भएर बजारीकरण हुँदैन, बिक्री हुँदैन भने त लगानी गर्दैन मान्छेले। त्यसकारण पनि यहाँनिर चाहिँ के भएको छैन भने लगानी भएको छैन। अब अघिको कुरालाई म तपाईँलाई प्रश्न पारिदिन्छु छोटो रूपमा। अब व्यापारीले अथवा उद्योगपतिले अथवा जसले बैङ्कबाट ऋण लिन्छ उसले उद्योगी जसले सुकै भन्नुहोस्, अहिले तपाईँको 10%मा ऋण लिन्छ अनि उसले नाफा 20% राख्छ, अनि 20को 10%बाट उसले कर तिर्ने, भाडा तिर्ने, कर्मचारीलाई दिने भने हुन्छ। अब बैङ्कले ब्याज बढाएर 20% बनाइन्छ, अनि त्यो व्यापारी त मऱ्यो नि, लगानीकर्ता मऱ्यो, उसले त्यो डरले लगानी गरेको छैन एक। त्यसकारण त्यो विषयमा क्लियर हुनुपर्छ। दोस्रो, सरकारको नीति त्यस्तै छ। तपाईँले सरकारले यहाँ युवाहरू अहिले युवा पलायन हुने 5-7वटा कारणमध्ये सबैभन्दा एउटा कारण के हो भने सरकारले लगानी नीति यति काम नलाग्ने छ कि तपाईँ लगानी गर्नको लागि काहीँ एउटा सुरुवात गर्नुभयो भने तपाईँले त्यो 10 ठाउँमा जाँदा जाँदा त्यो दर्ता गर्दा गर्दा यति झन्झटिलो छ। त्यो युवा, अहिलेको युवा फेरि कस्तो छ भने फास्ट फुडलाई एकैपल्टमा चाहिन्छ। अहिलेको युवा कुनै पनि धैर्यता उसमा छैन होइन, उसले त्यो औँलामा मोबाइल क्लिक गर्दा संसार देख्छ नि, उसलाई त्यस्तै सबै चिज चाहिन्छ अहिलेको युवालाई।
धैर्यता छैन।
अनि त्यति नै त सरकारी प्रक्रिया हुँदैन, तर पनि अत्यन्तै झन्झटिलो भएको हुनाले मैले धेरै युवा भेटेको छु जो आधा चाहिँ त्यो प्रक्रियामा गएर यो झन्झटिलो सरकारी प्रक्रिया गर्नुभन्दा बरु बाहिर जान्छु भनेर छोडेर हिँडिदिन्छ। त्यसकारण सरकारको त्यो कर नीतिदेखि त्यो चाहिँ तपाईँको जुन लगानी लाने प्रक्रिया जुन अप्ठ्यारोपनले त्यसले पनि समस्या बनाएको देखिन्छ। दोस्रो कारण भने तेस्रो कारण चाहिँ अब अहिले जुन मन्दी छ, अर्थतन्त्र तहस नहस छ, अर्थतन्त्र आक्रान्त छ, अनि तत्काल लगानी गरिरहँदा भएका संस्था भएका लगानीकर्ताहरू पनि डुबिराखेको, बजारमा 40-50% सटर आफै बन्द भएको, कुल मागमा कम भएको होइन, उत्पादन भएको चिजले बजार नपाएको। तपाईँ देख्नुहुन्छ नि बेला बेला कहिले उखु किसानले पैसा पाएन, कहिले टमाटर चाहिँ पुर्नु पऱ्यो खाल्डो बनाएर, कहिले दुध फ्याँकेको देख्नुहुन्छ, कहिले तरकारीलाई डोजर अथवा ट्र्याक्टर बारीमै लगाएको। यो के हो त भन्दाखेरि माग सरकारले बजारको सुनिश्चितता नगरिदिएको कारणले यो समस्या हो। विदेशबाट उत्पादनको तरकारी बजार बजार पुग्छ, विदेशबाट त उत्पादन भएको खाद्यान्न पुग्छ, अरू लत्ता कपडादेखि सारा चिजहरू विदेशको उत्पादन चाहिँ नेपालमा आएर गाउँ गाउँमा उसले बजारीकरण बजार पाउँछ, तर यहाँको उत्पादनले बजारीकरण पाउँदैन। त्यसकारण सरकारले यहाँ गरेको उत्पादन, व्यापारी अथवा उद्योगपतिले गरेको उत्पादनको बजारीकरण पनि सहज ढङ्गले गरिदियो भने पनि उत्पादनमा वृद्धि हुन्छ। त्यसकारण बैङ्कमा थुप्रेको पैसाले त्यसलाई सकारात्मक भन्दा पनि अब ब्याङ्कले ब्याज चाहिँ तिरिरहनु पर्ने, तर ब्याङ्कको लगानी गरेको ठाउँबाट पैसा पनि नउठ्ने, ब्याज पनि नआउने भने त ब्याङ्क व्यवसाय त टाट पल्टिने स्थितिमा जान सक्छ नि त, भोलि सहकारीको रोग त सर्न सक्छ नि त। त्यसले गर्दा त्यसलाई राम्रो भन्दा पनि पैसा थुप्रेर लगानी नभएकोलाई मैले चाहिँ दुःखको रूपमा लिएको छु। त्यसले गर्दा अहिले तत्काल त्यो बाह्य क्षेत्र, त्यो पनि सरकारले कुनै प्रयास गरेर बाह्य क्षेत्र सकारात्मक भएको पनि होइन र सधैँ बेला यो विदेशी मुद्राको सञ्चित चाहिँ रेमिटेन्समा भर परिरहने पनि होइन, अर्को स्रोत खोज्ने, विदेशी पर्यटक, विदेशी व्यापार, त्यसमा ध्यान दिने हो, उत्पादन बढाउने र त्यो उत्पादनलाई बेचेर अनि विदेशी मुद्रा आर्जन गर्ने हो। त्यसले गर्दाखेरि यी सबै क्षेत्र मलाई लाग्छ त्यति चाहिँ सरकारले भनेको जस्तो या कसैले भनेको जस्तो त्यति धेरै सकारात्मक दिशातिर गइराखेको म चाहिँ देख्दिनँ।
यी त भए अर्थतन्त्रका कुराहरू होइन।
हजुर
अब हिजो अर्को एउटा महालेखा परीक्षकको प्रतिवेदन सँगसँगै अर्को एउटा प्रतिवेदन पनि सार्वजनिक भएको थियो, सार्वजनिक संस्थानहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ भनेर त्यो प्रतिवेदन सार्वजनिक भएको थियो।
हजुर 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 हो हो हजुर
त्यसमा चाहिँ अहिलेसम्म नेपालमा कुल 44वटा सार्वजनिक संस्थान छन् होइन, तीमध्ये 26वटा चाहिँ नाफामा गएको भन्ने देखियो।
संस्थान हो हो नाफामा छन्। हजुर
त्यसको करिब करिब हिसाब गर्दाखेरिमा 48 अर्ब 51 करोड चाहिँ खुद नाफामा गएको देखियो।
हजुर, हो,
यो चाहिँ कसरी सम्भव भयो? यो तमाम व्यथितिका बावजुद यो कसरी सम्भव भयो?
यस्तो भयो। यो चाहिँ अर्थतन्त्रमा सुधार आएको कारणले होइन, यो चाहिँ तपाईँको राम्रो कुरा। जस्तै अघिल्लो पटक चाहिँ 38 अर्ब बराबरको चाहिँ घाटामा थिए ती संस्थानहरू, 44वटामा 26वटा नाफामा, 15वटा चाहिँ घाटामा र 3वटाको चाहिँ कुनै कारोबार नभएको देखिन्छ अहिलेको तथ्याङ्क हेर्दा।
कुनै कारोबार नभएको देखियो। हजुर हजुर हजुर।
तर गत साल चाहिँ 38 अर्बको नोक्सान बेहोरेकोमा गत सालसम्ममा अहिले यो हुने कारण चाहिँ यो तपाईँको आयल निगममा भएको जुन नाफा छ, सबैभन्दा धेरै कारोबार गर्ने संस्था आयल निगममा भएको नाफाको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अहिले सबैभन्दा राम्रो
तर नाफामा त विद्युत प्राधिकरण नै छ, नेपाल टेलिकम पनि छ,
तिनीहरूकोले प्लस गर। तर तपाईँको मैले कहाँ जोड्न खोजेको भने आयल निगम सधैँ घाटामा गइरहने, आयल निगम घाटामा गयो घाटामा गयो भनिरहने ठुलो अमाउन्टको हुन्थ्यो।
ठुलो अमाउन्टको हुन्थ्यो फेरि अहिले।
तर अहिले त्यो चाहिँ 11-12 अर्बको चाहिँ नाफामा गइदिएको कारणले गर्दाखेरि त्यसले सकारात्मक छाप छोडेको कारणले यो यति धेरै सफल भएको हो।
हजुर
तपाईँले भनेको जस्तो अरू पनि छन्, पहिला पनि थिए, तर अहिले चाहिँ ठुलो अंश चाहिँ यसले लिएर आएको हो। अब यसको एउटाको चाहिँ के छ भने जस्तै तपाईँ यो 38 अर्ब 17 करोडको मैले गत सालको अघिल्लो वर्षको घाटाको कुरा गरेँ होइन, अहिले आयल निगमको नाफा चाहिँ 11 अर्ब 72 करोड 30 लाख भएछ। अनि तपाईँले भनेको अरू संस्थाहरू चाहिँ नाफा हुँदा सबैको जोड्दाखेरि चाहिँ तपाईँको 48 अर्ब 51 करोड 75 लाख चाहिँ नाफा भएको त्यो तथ्याङ्कले देखाउँछ।
हजुर
अब मैले तपाईँलाई यहाँनिर जोड्न खोजिराखेको कुरा र तपाईँले पनि त्यो जिज्ञासा राख्न खोजेको मेरो बुझाइ र सार्वजनिक संस्थान जुन छ, सार्वजनिक संस्थान हाम्रो जस्तो देशको लागि यो अत्यन्तै अपरिहार्य हो। किनभने हाम्रो देशमा ती 44वटा संस्थानहरूले हामीलाई व्यापारिक वस्तु पनि दिएको हुन्छ, हामीलाई खाद्यसँग सम्बन्धित वस्तु पनि दिएको हुन्छ, हामीले उद्योगसँग सम्बन्धित दिएको वस्तु पनि, सेवासँग सम्बन्धित वस्तुहरू, यी सबै वस्तुहरू हामीलाई दिएको छ। जस्तै तपाईँ टेलिकमको कुरा गर्नुहोस्, विद्युत प्राधिकरणको कुरा गर्नुहोस्, होइन, यिनीहरूले सेवा दिइराखेका छन्।
हजुर।
त्यस्तै दुग्ध विकास संस्थानले, खाद्य संस्थानले खाद्यसँग सम्बन्धित कुराहरू दिइराखेका छन् भने अरू उद्योगजन्य चिजहरू पनि हामीसँग छन्। त्यसले गर्दा यस्ता खालका संस्थाहरू छन्। यी संस्थाहरू चाहिँ यदि यिनीहरूलाई चाहिँ यिनीहरू के कारणले घाटामा गए, नाफामा लानको लागि के गर्न सकिन्छ? फेरि कस्तो छ भने जस्तै 44वटा संस्थानहरू छन्, 44वटा नियमले चलेका छन्। कम्तीमा सार्वजनिक संस्थानहरूको एउटै नियमले चलाउन पाएको भए, जस्तै कर्मचारी राख्ने, कर्मचारी निकाल्ने, कर्मचारीको वृद्धि विकास, उत्पादन, बजारीकरण, होइन, यी सारा कुराहरू सरकारले दिने ग्रान्ट भयो, यी सबै कुराहरू चाहिँ एउटै नियमभित्र एउटै छाताभित्र राखेर समयानुकूल यिनीहरूलाई परिवर्तन गर्दै लैजाने हो भनेदेखि वास्तवमा नेपालको सन्दर्भमा सबैभन्दा रोजगारको हिसाबले पनि ठुलो सङ्ख्यामा रोजगार दिएको छ, अर्थतन्त्रलाई चलायमान बनाएको छ। तपाईँलाई उदाहरण दिउँ, यदि डिडिसी अहिले मैले देखेको आफ्नो मेरो व्यक्तिगत धारणा हो, अब म डिडिसी अथवा अहिले जे जेको नाम लिँदैछु त्यसको म विज्ञापनकर्ता पनि होइन। अहिले मान्छेले मैले हेरिरहँदाखेरि म एउटा उपभोक्ता पनि भएको हिसाबले बजार पनि म हेर्छु, तपाईँलाई पनि जानकारी छ, म बजार एकदमै धेरै घुमेर हेर्छु। त्यो डिडिसीको दुध पाएसम्म अर्को दुध मान्छेले बजारमा किन्दैन, मेरो बुझाइ त्यति धेरै ट्रस्ट गरिरहेको हुन्छ।
ट्रस्ट, गभर्मेन्टको ट्रस्ट गरेर।
अब विद्युत प्राधिकरणहरू त विकल्पै छैन, विद्युत त अब उता तपाईँ म त्यो टेलिफोनको पनि म हेर्छु, त्यो नमस्ते सिम कार्ड सकेसम्म मान्छेले चलाउन नै प्रयोग गरिराखेको हुन्छ। अरू अरूमा पनि त्यो जस्तै सिमेन्ट तपाईँ हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट पाएसम्म अरूको सिमेन्ट मान्छेले प्रयोग गर्दैन। त्यसले गर्दाखेरि त्यति धेरै ट्रस्ट गरेका संस्थाहरू हामीसँग छन्।
तर त्यति हुँदाहुँदै पनि फेरि ती संस्थाहरू चाहिँ फेरि यहाँले जुन जुन नाम उल्लेख गर्नुभयो नि, ती संस्थाहरूको चाहिँ फेरि हेर्दाखेरिमा वित्तीय विवरण हेर्दा घाटामा छन्।
अब म त्योमा पनि आउँछु। हो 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 अब टेलिकमको त घाटामा छैन होला, अब डिडिसीको देखिन्छ, उदयपुर सिमेन्ट त धेरैपल्ट तनावग्रस्तै पनि भएको छ।
डिडिसीको, उदयपुर सिमेन्टको कुरा यो घाटामा छ
अब मैले भन्न खोजिरहेको कुरा के हो भने तपाईँलाई दुईवटा कुरा भन्न खोजेँ। यदि ती संस्थाहरू जीवित नहुने हो भने अहिले तपाईँले एक पोका दुध जसमा आधा लिटर हुन्छ, त्यो दुध 50 रुपियाँ 55 रुपियाँको हाराहारीमा किन्दै हुनुहुन्छ। त्यो यदि डिडिसी नहुने भने 80 रुपियाँ पुऱ्याउँछन् प्राइभेट सेक्टरले वृद्धि गरेर, त्यो त रोकेको रहेछ नि। सिमेन्टमा पनि त्यही हो नि, हो चेक एन्ड हो, यद्यपि कहिलेकाहीँ प्राइभेटले पनि त्यो काम गरिदिन्छ, चेक एन्ड ब्यालेन्स गरेर सरकारलाई अथवा अरू संस्थालाई नबढाउने पनि बनाइदिन्छ, त्यो प्राइभेट सेक्टरमा भूमिका चाहिँ हुन्छ।
प्राइस चेक एन्ड ब्यालेन्सको लागि पनि सरकारी संस्था चाहियो।
तर अहिले यहाँको परिस्थिति चाहिँ त्यो छ। त्यसले एउटा त्यो पाटो त्यो राम्रो छ, अर्को पाटो क्वालिटीको चिजहरू उत्पादन गर्दछ। अर्को पनि महत्त्वपूर्ण कुरा छ नि, यदि सङ्कटको बेलामा विदेशीहरूले ती चिजहरू हामीलाई नदिएको सन्दर्भमा कहिले चाहिँ नाकाबन्दी होला, कहिले त्यहाँ भूकम्प, सारा कुराको बेलामा पनि आफ्नै उत्पादन हुने हो भने के हुन्छ, हामीले आफ्नो उत्पादन खान पायौँ।
यहाँ भएको मेन पावरले रोजगार पायो होइन, त्यसले चाहिँ सरकारलाई कर तिर्यो, सारा कुरा हुन्छ नि त। त्यसले गर्दा यसलाई बचाउनुपर्छ। तर हामी कहाँ जसले 30वटा संस्था बेचेर खाए तिनीहरूले के गरिरहेछन् भने सरकारले अत्यन्तै ठुलो मैले खर्च जोगायौँ, राजस्व जोगायौँ भनिराखेकाहरू, तर उनीहरूले कति राजस्व जोगाए ती संस्था बेच्दाखेरि, बेचेकै हो है फेरि त्यो संस्था बेच्दा कति राजस्व जोगाए त्यो तथ्याङ्क छैन। त्यहाँ यति धेरैले बेरोजगार भए, त्यहाँ रोजगारीको अवसर गुम्यो। अनि यति धेरै तपाईँले जस्तै त्यहाँ भिरकुटी कागज कारखानादेखि सारा चिजहरू हेर्नुभयो तपाईँले, अब त्यहाँ बाँसबारी छाला जुत्ता कारखाना, बाँसबारीमा त मुटु रोग छ, त्यस्तो खण्डहर देखिँदैन। बाँकी जुन जुन संस्था बेचे त्यहाँ वरिपरिका मान्छेलाई मैले त रिसर्च गरेको छु, गएर रिसर्च गर्नुहोस्, त्यसको नकारात्मक बेचाइको हिमाल सिमेन्टकै कुरा गर्नुहोस्, नकारात्मक कुरा मात्रै आइरहेछ क्या, बेरोजगारी खण्डहर भयो, त्यो मान्छेले रोजगारी पाएनन्, त्यो संस्थाको हेर्नुभयो भने धेरै कुराहरू लस बेहोर्यौँ क्या हामीले, तर त्यसको हिसाब किताब छैन। बिना हिसाब किताब हचुवाको भरमा प्राइभेटाइजेसन गर्नुपर्ने ठाउँमा बेचेर अनि हामीले सार्वजनिक संस्थान बेचेर ठुलो कुरा गऱ्यौँ भनेर हो। यो धर्महरूको बिचमा हिजोको सार्वजनिक संस्थानहरू बेच्ने सरकारमा आएको बेला सकेसम्म यी सार्वजनिक संस्थाहरू सिद्धिउन्, यिनीहरूलाई पनि बेच्न पाए हुन्थ्यो, यिनीहरू पनि घाटामा जाउन् र हामीले बेचेको प्रमाणित हुन्थ्यो भनेर त्यतातिर ठेलिदिइरहने, त्यसलाई जीवित बनाउन कुनै पनि प्रयास नगरिदिने। अनि सार्वजनिक संस्थालाई माया गर्ने समूह आइरहँदाखेरि एक त अर्को समूहले पछाडि लगेको कुरो अगाडि ल्याउन गाह्रो, अर्कै संस्था पनि अर्कै समूह चाहिँ राज्य सञ्चालनमा आउँदाखेरि पनि उसलाई पनि आफ्नो सत्ता जोगाउँदै र अघि तपाईँ हामीले भनेको जस्तो संसदमा र संसद बाहिर लडाइँ झगडा गर्दैखेरि सार्वजनिक संस्थालाई हेर्ने फुर्सद छैन। त्यसले गर्दा अर्थशास्त्री किन्सको समयको पछाडिलाई हेर्नुभयो भने विश्वमा सार्वजनिक संस्थाको अत्यन्तै महत्त्व छ। हाम्रा जस्ता अल्पविकसित देशको लागि त अब 50 वर्षको लागि सार्वजनिक संस्थानको महत्त्व छ। तर पनि सार्वजनिक संस्थानमै काम गर्ने जिम्मेवार मान्छे, कर्मचारी वा सरकारमा बस्ने वा हामी उपभोक्ता पनि काहीँ कमी कमजोरीलाई सबै क्षेत्रले यसलाई अपेक्षा गरेको कारणले चाहिँ अहिले तपाईँले भनेको जस्तो सार्वजनिक संस्थान चाहिँ मर्ने र बाँच्ने स्थितिमा छन्। तर यसलाई जोगाइयो भने अर्थतन्त्रको हरेक सेक्टर, हरेक दृष्टिकोणबाट राज्यको लागि यी संस्थानहरूले सकारात्मक परिणाम नै दिन्छन् भन्ने मलाई लाग्छ।
हजुर, अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा छौँ। म अन्तिम प्रश्न यहाँलाई राख्न चाहेँ। अब सङ्घीय सरकारले भोलि बजेट ल्याउँदैछ होइन, बजेटले खास गरी यो अहिले आउने बजेटले चाहिँ यी तमाम निराशालाई चिर्ने गरी होइन, जुन अर्थतन्त्रमा आएको यो मन्दी छ, यो मन्दीका बीच आइरहेको निराशा छ होइन, यो छाइरहेको निराशालाई चिर्ने गरी कस्तो किसिमको बजेट ल्याएर त्यसले चाहिँ आम जनतालाई चाहिँ सम्बोधन गर्न सक्नुपर्छ।
बजेट हजुर,
अनि एउटा कुरा यसमै मैले अलिकति जोड्न चाहेँ, जस्तो अहिले अलिकति बाहिर केही फ्ल्यास भएको न्युज अनुसार चाहिँ इबीको कर बढाउने तयारी गरेको छ सरकारले र जुन पेट्रोलियम पदार्थबाट चल्ने गाडी छ त्यसमा चाहिँ हरित ट्याक्स, ग्रिन ट्याक्स लगाउने भन्ने कुरा को तयारी गरेको छ सरकारले भन्ने कुरा छुच्छ सुन्नमा आएको छ होइन। यो दुईटालाई समेटेर यहाँले चाहिँ बजेट कस्तो किसिमको आउनुपर्छ?
यस्तो हो, बजेट चाहिँ कस्तो किसिमको आउने भन्नाले बजेट चाहिँ एक किसिमले नीति तथा कार्यक्रम आउँदै कस्तो आउँछ भन्ने कुरा एउटा पिक्चर त आइसकेको छ होइन। तर पनि अब आउँदा कार्यक्रम आउने हुन्। मलाई के लाग्छ भने धेरै ठुलो तामझामका साथ बजेट ल्याउनु जरुरी छैन। जस्तै गत सालकै बजेट पनि इतिहासमा सबैभन्दा लामो समय लगाएर यति छरपष्ट बनाएर ल्याइयो बजेट यति ठुलो। त्यसकारण मैले चाहिँ के देखेको भने नेपालको माटो सुहाउँदो, नेपालमा भएको राजस्वले धान्ने, जुन जुन कार्यक्रम ल्याउँछ त्यो कार्यक्रम कार्यान्वयन गर्न सक्ने र प्राथमिकताहरू क्लियर भएको, जस्तै कृषि होला, शिक्षा होला, पर्यटन होला, स्वास्थ्य होला, युवा पलायन, उद्योग, यति कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर र त्यो जुन जुन क्षेत्रमा बजेट छुट्याएको छ त्यो बजेट कहाँबाट आउने त्यो सुनिश्चित गर्नु पर्यो र त्यो कहिले र कहिलेसम्ममा, कसले र कहिलेसम्ममा कार्यान्वयन गर्ने ती सबै प्रष्ट भएर बजेट आयो भने त्यो बजेट कार्यान्वयन हुन्छ। नत्र भने अहिले चाहिँ सबै मान्छेको अपेक्षा समेट्ने, कनिका छरी जस्तो सारा कुरा समेट्ने अनि पावरको भरमा हाम्रोमा बजेट आउँछ। तपाईँ 2047 सालका कार्यक्रम हेर्नु भने अहिले पनि ती कार्यक्रम छन्। ती कसरी आए त भन्दा गत सालकै हेर्नु भने तपाईँ प्रधानमन्त्री र शिक्षामा के अरे अर्थमन्त्रीको ठाउँमा भरमार बजेट गएको थियो। त्यसले गर्दा पहुँचवालाकामा बजेट जाने, पहुँचवाला मान्छेले बजेटमा आफ्ना कुराहरू राख्ने अनि ती पहुँचमा आएका बजेटको ओनरसिप कसैले नलिने, कार्यान्वयन नहुने हुन्छ। त्यसले गर्दाखेरि कार्यान्वयन हुन सक्ने खालको बजेट आयो भनेदेखि मलाई लाग्छ अहिलेको मन्दी पनि समेट्छ, अहिलेको तमाम मान्छेका जुन जनताका निराशाहरू छन् त्यसलाई पनि समेट्छ। अब तपाईँले भनेको इबीको कुरा छ, सरकारले इलेक्ट्रिकल भेहिकलमा कर लगायो भने यो घातक हुन्छ, मैले पनि सुनेको छु। किनभने योभन्दा पहिला पनि एकपल्ट इबीमा कर लगाइएको हो र त्यसको विरोध भएर सरकार ब्याग भएको हो।
र इभीको म एउटा रिसर्चर पनि हो इभीको, मेरो चाहिँ बुझाइ के हो भने अहिले बरु सरकारले के चाहिँ गर्न सक्छ भने त्यहीँ नजिकै भारतमा 1 लाख भारतीय रुपियाँ पर्ने दुई पाङ्ग्रे इलेक्ट्रिकल भेहिकलको यहाँ 3 लाख पर्छ।
हजुर।
त्यो बिचमा जम्मा सरकारले लिने कर 23% मात्रै हो मेरो बुझाइमा, भन्सार कर र भ्याट गरेर। बरु त्यो बिचमा कुन बिचौलियाले कहाँनिर चाहिँ पैसा खाएर यसको मूल्य त्यति बढेको हो वा सरकारलाई नै कुनै थ्रुबाट चाहिँ इलेक्ट्रिकल भेहिकलवालाले तिर्नु परेको छ वा कहाँनिरसम्म त्यो खोजेर चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ अहिले चाहिँ हामीले अझै पनि के गर्नुपर्छ भने विद्युतीय गाडीलाई प्रोत्साहन गर्नुपर्छ। जस्तै म इलेक्ट्रिकल भेहिकलको युजर पनि हो, मेरो घरमा पेट्रोलियम पदार्थको प्रयोग हुँदैन, भान्सामा पनि हामी पेट्रोलियम पदार्थको ग्यास प्रयोग गर्दैनौँ, एक सिलिन्डर ग्यासले 1-1.5 वर्ष 2 वर्ष पुग्छ, हामी अप्पर झट्टमा मात्रै नत्र प्रयोग गर्दैनौँ। अनि मेरोमा इलेक्ट्रिकल भेहिकल छ, म अहिले पनि त्यही चढेर आएको हो, सानो दुई पाङ्ग्रे भए पनि, तर पनि त्यो सस्तो पनि धेरै सस्तो, चलाउन पनि सजिलो, हाम्रो देशको उत्पादन हो, बाहिर पैसा पनि जाँदैन। म त के भन्छु भने त्यो इलेक्ट्रिकल भेहिकल यहीँ उत्पादन गर्नको लागि प्रेरित गर्नुपर्छ। तपाईँले हो भने त्यो पाटो अर्कै पाटो, राजस्वको त दायरा फराकिलो बनाउनु पर्यो नि।
सरकारलाई राजस्व पुगेन नि त फेरि, त्यो होला नि त।
32% व्यापारीहरूले कर तिर्दैन, 42% इकोनोमी इन्फर्मल छ, यति धेरै चाहिँ ठाउँ छ कर उठाउने, त्यो त खोज्नु पर्यो नि। करको विद्यार्थी हामीसँग छ, हामी देखाइदिन्छौँ। सरकारको 2 खर्ब राजस्व अपुग, एउटा निर्णय गराउने 52-53 ठाउँमा कर लगायो भने एकैपल्टमा पुग्छ। त्यसकारण इलेक्ट्रिकल भेहिकलमा कर लगाएर सरकारको राजस्व पुग्छ भन्ने काम चाहिँ त्यो कति पनि होइन, कति पनि उठ्ता पनि उठ्दैन। म तपाईँलाई इलेक्ट्रिकल भेहिकलको अर्को कुरा जोड्दैछु। तपाईँले हेर्नु भने सामान्य त्यो मोटरसाइकल बनाउने ठाउँका भाइहरू अथवा यसो ट्र्याक्टर स्याक्टर बनाउने ठाउँका भाइहरू, 10मा पढ्ने तराईतिरको भाइहरूले त्यो मोटरसाइकल के अरे त्यो दुई पाङ्ग्रे चार पाङ्ग्रे इलेक्ट्रिकल भेहिकल बनाएर दौडाइराखेका हुन्छन्। त्यो त एकदम न उनीहरूलाई कसैले तालिम दिएको छ, न उनीहरूलाई कसैले अर्थको चाहिँ सपोर्ट गरेको छ।
सपोर्ट गरेको छैन।
त्यस्ता सानसाना हाम्रा भाइहरूले त दौडाइरहेका छन्। सरकारले संरक्षण गरेर भलै बाहिरैबाट पाटपूर्जा ल्याएर भए पनि यहीँ इलेक्ट्रिकल भेहिकललाई उत्पादन गर्ने अथवा एसेम्बल गर्ने अथवा विश्वका इलेक्ट्रिकल भेहिकल उत्पादन गर्ने दुई चारवटा संस्थाहरूलाई ल्याएर यहाँ इलेक्ट्रिकल भेहिकल उत्पादन गर्न लगाउनु पर्ने अवस्थामा र जतिसक्दो भन्सारलाई चाहिँ नबढाइकन धेरैभन्दा धेरै इलेक्ट्रिकल भेहिकल गुडाउने, म त भन्छु सरकारका पनि सबै निकायहरूले चाहिँ सर यो 3 करोडको पेट्रोलियम गाडी चढ्ने होइन, 40 लाखको सबैले चाहिँ इलेक्ट्रिकल भेहिकल चढ्न सक्छन्। त्यो गर्नुपर्ने बेलामा अब सरकारले इलेक्ट्रिकल भेहिकलमा कर लगाएर कति नै कर उठ्छ र कति उठाउँछ र त्यस कारणले गर्दाखेरि यो पनि यो निर्णय राम्रो हुँदैन।
यो निर्णय पश्चगामी हुन्छ झन्, होइन?
यो चाहिँ जुन कस्तो हाँस्नुपर्ने कुरा कहाँनिर छ भने हरित ट्याक्स पनि हुन्छ काहीँ, ग्रिन ट्याक्स पनि हुन्छ काहीँ, हुँदैन नि त्यस्तो त। शिक्षामा कर, अनि बाँचेको कर, सास फेरेको कर, ग्रिन कर, यस्तो यो त पुस्तकमा यी राम्रा भएनन् क्या। त्यसले गर्दाखेरि हो यो न्यायोचित हुँदैन।
यो कतै पनि न्यायोचित भएन।
त्यसकारण म के भन्छु भने बरु अरू अघिको तरिकाले व्यवस्थित गर्न सकिन्छ। यो चाहिँ जब इलेक्ट्रिकल भेहिकलमा कर लगाउँछ यो चाहिँ प्रत्युत्पादक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, हस् हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
अवसरको लागि यहाँलाई, यहाँको टेलिभिजन र सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले अर्थतन्त्रका अहिलेको यतिखेरका अवयव, बजेट, बेरुजु लगायतका विषयमा केन्द्रित भएर प्राध्यापक डाक्टर दिलनाथ दंगालसँग छलफल गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।